म हजुरहरूलाई घरमै सजिलैसँगले वाईवाईको मिठो चटपटे बनाएर देखाउन जाँदैछु। युट्युब च्यानल अमरपन्छी फुड वर्ल्डमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। यो वाईवाईको चटपटे चाहिँ एकदमै बनाउन सजिलो छ। बेसिक कुकिङ नै नजानेकाहरूले पनि यसलाई सजिलैसँगले बनाउन सक्छन्। यो बजारमा पाइने मुराई वा भुजाको चटपटे भन्दा पनि एकदमै स्पाइसी र मिठो हुने गर्दछ। यो बनाउनका लागि चाहिँ मैले लिएँ एक प्याकेट वाईवाई चाउचाउ, प्याज एउटालाई सानो सानो गरेर काटेँ, त्यसै गरेर 3वटा टमाटर चाहिन्छ, धनियाँका केही पातहरूलाई लिएँ, हामीलाई चाहिन्छ हरियो खुर्सानी 3वटा, रातो खुर्सानी 3वटा, त्यसै गरेर यो चाहिँ क्युकम्बर अथवा यो काँक्रो चाहिँ 15 ग्राम, त्यसै गरेर चना 15 ग्राम, हरियो केराउ 15 ग्राम, नुन आधा चम्चा, बिरे नुन आधा चम्चा, जिरा र धनियाँको पाउडर आधा चम्चा र त्यसै गरेर मैले कागती पनि आधा लिएकी छु। हजुरहरूलाई काँक्रो मन पर्दैन भने नराख्दा पनि हुन्छ, तर यो राख्यो भने चाहिँ अझ बढी मिठो हुन्छ। सबैभन्दा पहिला म एक दिन अगाडिको भिडियो हजुरहरूलाई देखाउन जाँदैछु। मैले चाहिँ एक दिन अगाडि रातको समयमा यसरी चना 15 ग्रामलाई भिजाएकी थिएँ र भोलिपल्ट यो राम्रोसँगले भिजिसक्छ। केराउको सट्टामा चाहिँ मैले मटर कोसालाई युज गरेकी हुँ। अब पनि म चटपटेको यो सस बनाउन जाँदैछु। त्यसको लागि मैले एकदमै पोल्ने तातो पानीमा 3वटा रातो खुर्सानीलाई डुबाउन जाँदैछु। मैले चाहिँ यसको पेस्ट बनाउन लागेकी हुँ, त्यही भएर यसलाई मैले तातो पानीमा डुबाउन जाँदैछु। करिब 5 मिनट डुबाइसकेपछि यो खुर्सानी र गोलभेडालाई म सँगै ब्लेन्ड गर्दैछु। यसरी तयार गरिएको सस एकदमै मिठो हुने गर्दछ। यसलाई चाहिँ मैले एउटा प्लेटमा राखेँ। अब यो ससमा चाहिँ म भुटेको तोरीको तेललाई राख्न जाँदैछु। यो भुटेको तोरीको तेल भनेको चाहिँ कपालमा हाल्ने तेल हो। हजुरहरूसँग यो छैन भने चाहिँ हाम्रो नर्मल तोरीको तेललाई नै राम्रोसँगले एकचोटि चाहिँ हिट दिएर चिसो बनाएर यसरी राख्न सक्नुहुन्छ। तर सजिलै बजारमा पाइन्छ भुटेको तोरीको तेल पनि। यो राख्यो भने चटपटेको स्वाद अझ बढ्छ। अब म चटपटे बनाउन जाँदैछु। त्यसको लागि मैले यो मटर कोसालाई राखेँ, त्यसै गरेर चनालाई राखेँ, प्याजलाई राखेँ, सानो सानो पिस गरेर काटेकी थिएँ, त्यसै गरेर हरियो खुर्सानीलाई राखेँ, त्यसै गरेर मैले काँक्रोलाई पनि राखेँ। काँक्रोको भित्रको पार्ट चाहिँ नराख्नुहोला, भित्रको पार्ट राख्यौँ भने चाहिँ काँक्रो छिट्टै खराब हुन्छ। गोलभेडालाई पनि राखेँ, गोलभेडाको पनि भित्रको पार्टलाई चाहिँ नराख्नुहोला, बाहिरको बोक्रा मात्र राख्ने हो। नुन मैले राखेँ आधा चम्चा, बिरे नुन पनि आधा चम्चा जति राखेँ। नुन र बिरे नुन चाहिँ हेरेर मात्र राख्नुहोला, किनभने वाईवाईको यो मसलामा पनि भरपुर मात्रामा नुन हुन्छ। हरियो धनियाँलाई पनि राखेँ मैले। त्यसै गरेर जिरा र धनियाँको पाउडरलाई पनि राखेँ आधा चम्चा जति। कागती आधालाई म युज गर्दैछु। कागती राख्यौँ भने चाहिँ एकदमै टेस्ट बढ्छ यसको। थोरै चाउचाउ हाल्दैछु। चाउचाउ चाहिँ पुरै हाल्नु हुँदैन, सुरुमा नै थोरै नै हाल्छु म। अब यसको मसला पनि म युज गर्दैछु। मसला राख्ने नराख्ने चाहिँ हजुरहरूको आफ्नो इच्छा हो, तर वाईवाई चटपटेमा मसला राख्यौँ भने एकदम मिठो हुन्छ। त्यसपछि मैले यो ससलाई राखेँ। सस चाहिँ आफ्नो स्वाद अनुसार लिन सक्नुहुन्छ। सस चाहिँ एकदम स्पाइसी मनपर्छ भने हजुरहरूलाई वाईवाईको चटपटे पुरै नै हाल्दा पनि हुन्छ। त्यो चाहिँ 3वटा खुर्सानी छ त्यसमा। त्यसै गरेर मैले अब यो बाँकी भएको चाउचाउलाई राखेँ, आलुलाई पनि राखेँ। आलु चाहिँ कम्प्लिटली अप्सनल हो, तर राख्यो भने मिठो हुन्छ। मलाई चाहिँ आलु एकदम मनपर्ने भएर मैले राखेकी हुँ। त्यसै गरेर मैले यो चाउचाउको सिजनिङ पाउडर र यो घिलाई पनि राखेँ। खुर्सानीको पाउडर चाहिँ मैले हालिनँ, खुर्सानी मैले पहिले नै हालेकी थिएँ। अब यसलाई टाइम दिएर राम्रोसँगले 2-3 मिनट मजाले मिक्स गर्नुपर्छ। सस हजुरहरूलाई पुगेन जस्तो लाग्यो भने बाँकी भएको अघिको सस हाल्न सक्नुहुन्छ। मलाई चाहिँ पिरो त्यति मन पर्दैन, त्यही भएर मैले आधा मात्रै सस हालेँ। यसरी सजिलैसँगले वाईवाईको चटपटे रेडी भइसकेको छ। भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। साथै मेरो च्यानल अमरपन्छी फुड वर्ल्डलाई सब्सक्राइब गरिदिनुहोला। Thank you so much for watching. Happy cooking.